Hello everyone, welcome back to Sab gardening channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। देखिराख्नु भएको सुन्दर फुल चाहिँ मोसरोस हो है। यसलाई चाहिँ ठाउँ अनुसार कति ठाउँमा चाहिँ 12 बजिया पनि 9 बजिया 12 बजिया भन्ने चलन रहेछ। त्यसै गरेर घडी फुल पनि भन्ने चलन छ है। तपाईहरुकोतिर यो फुललाई के भन्छ भन्नु होला है त, मेन्सन गर्नु होला। अनि यो मोसरोस चाहिँ अब एकदमै राम्रो फुल्ने सिजन आइसकेको छ साथीहरू। अरू चाहिँ थुप्रै कलरको हुन्छ यो। हामीसँग 4-5 वटा कलरको थियो लास्ट इयर चाहिँ। अब यो पटक चाहिँ मैले यहाँ भएको चाहिँ देखाउँदैछु। यहाँ चाहिँ दुई कलरको देख्न सकिन्छ। हेर्नुहोस् त कस्तो मिठो कलरको। अनि यो मोसरोसको चाहिँ एकदमै सिजन अहिले आइरहेको छ र यसलाई चाहिँ रोप्नु कुनै झन्झट पनि छैन, एकदमै इजी टु ग्रो फुल हो है। अनि चिप एन्ड बेस्ट फुल हो, तपाईहरुलाई पनि थाहा छँदैछ, यस्तो मजाले फुल्छ यो। अनि यो चाहिँ मोसरोस भन्नको कारण चाहिँ यो रोज जस्तो पनि देखिन्छ नि त, यसो टक्क हेरसँगले हेर्दाखेरि, त्यही भएर मोसरोस भनिन्छ। अनि यसलाई चाहिँ रोप्नको लागि यसरी अहिले पनि हजुरहरूकोमा यो छैन भने चाहिँ साथीहरूकोदेखि लिएर छरछिमेकीदेखि लिएर अथवा कतै नर्सरीदेखि लिएर चाहिँ रोप्यो भने अझै पनि सिजन गएको छैन, यसलाई जतिखेर पनि रोप्न सकिन्छ। अनि यसलाई चाहिँ यत्रो यत्रो टुक्रा गरेर टक्कसँगले माटोमा गाडिदिएपछि चाहिँ जागिहाल्छ है साथीहरू। अनि जागिहाल्छ है, हेर्नुहोस् त यस्तो यस्तो छ। त्यसै गरेर केही पोर्टुलाका पनि देख्न सकिन्छ। यो पोर्टुलाका उतापट्टि अलिकति धेरै नै छ। हाम्रो ठाउँ ठाउँमा बाहिर पनि छ पोर्टुलाकाहरू, तर अहिले यहाँ भएको मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ के के छ, कस्तो कस्तो छ म देखाउँछु। अनि यसरी फुलिसकेकोलाई चाहिँ यसरी रिमुभ गरिदिनुपर्छ अथवा डेड हेड गरिदिनुपर्छ, अब हटाइदिनुपर्छ है साथीहरू। अनि यसरी, अनि यसलाई चाहिँ मैले रोपेदेखिको केही फर्टिलाइजरहरू पनि लगाएको छैन है साथीहरू। तर यसलाई चाहिँ हामीले हप्ता दिन 10-15 दिनमा चाहिँ हामीले यसलाई चाहिँ पिनाको रसहरू पनि लगाइदियो भने एकदम राम्रो झन् फुल्छ है। अनि यो चाहिँ एकदमै लामो लामो पनि भएको छ क्या साथीहरू, अलिकति अनहेल्दी जस्तो। अनि एकदमै यसलाई चाहिँ म अब सबै फेरि कटिङ गरेर अलिक छोटो छोटोमै फेरि गरिदिन्छु यो फुलिसकेपछि। अनि फेरि अर्को यसको हाँगाहरू आएर फेरि अझ फुल्छ। र त्यसै गरी साथीहरू हेर्नुहोस् त, यो चाहिँ पोर्टुलाका हो। यो पोर्टुलाका पनि धेरै कलरको हुन्छ, तर यहाँ चाहिँ यो कलरको मात्रै पोर्टुलाका छ। यो पनि हामीले जमिनमा रोप्यौँ भने जमिनभरि हुन्छ र त्यसै गरेर गमलामा रोप्यौँ भने नि यसरी नै गमला नै टक्क छोपिएर फुल्छ। अनि यो जमिनमा रोप्दा झन् धेरै जमिनै ढाकेर फुल्छ। यस्तो छ यो कलरको मात्रै अहिले यहाँ हामीसँग। अनि यो यसलाई पनि रोप्न चाहनुहुन्छ भने अहिले रोप्दा भइहाल्छ। यसलाई पनि त्यसरी नै यत्रो यत्रो टुक्रा होइन, यत्रो यत्रो टुक्रा हजुरहरूले चाहिँ भाँचेर रोपिदिनु भयो भने भइहाल्छ, सरिहाल्छ साथीहरू, कुनै यसलाई टेन्सनै छैन। अनि एकचोटि हाम्रो गार्डनमा लगाइसकेपछि चाहिँ बार बार लगाइराख्नु ल्याइराख्नु पनि पर्दैन, नेक्स्ट इयर पनि भइ नै हाल्छ। यसको मदर प्लान्टदेखि यसको सिडहरू पनि के अरे सिडहरू पनि निस्केर आफै पनि उम्रिने गर्छ यो चाहिँ। अनि त्यसै गरेर मोसरोस यता पनि छ केही मोसरोसहरूलाई हामीले यसरी अन्य गमलामा पनि रोप्न सक्छौँ। यो चाहिँ मैले बोगनवेलियाको गमला हो, त्यसमा मैले मुनि मुनि यसरी मोसरोस लगाइदिएको थिएँ, अहिले फुलिराखेको छ। यसरी नै फुल्छ है साथीहरू, यसरी फुल्छ। र यसलाई चाहिँ फुल सनलाइट मनपर्ने फ्लावर भएकोले गर्दा यसलाई चाहिँ खुल्ला एकदमै घाम पर्ने ठाउँमा रोप्यो भने चाहिँ एकदम दामी फुल्छ, एकदमै झकी झकाउ फुल्छ साथीहरू, हेर्नु सक्नुहुनेछ। अनि त्यसै गरेर यता पनि देख्न सक्नुहुन्छ, अन्य ठाउँमा म भएको देखाउने छु अरू पनि। त्यसै गरेर साथीहरू यहाँ पनि यो जमिनमा रोपिएको अलिकति म देखाउनेछु। जमिनमा रोपेको पोर्टुलाकाहरू यो सबै फुलेको छैन। यो एकचोटि लामो लामो भएर मैले चाहिँ एकदमै फेरि पनि झ्याम झ्याम काटिदिएर चाहिँ एकदमै मजाको भइरहेको छ, तल्लैसम्म छ, तल तल तल्लसम्म नै। अब भोलि पर्सि हेर्नुहुन्छ भने साथीहरू यो चाहिँ एकदमै जमिनै टक्कसँगले झ्याप्प जमिन नै ढाकेर चाहिँ फुल्छ। हेर्नुहोस् त यसरी जमिनैभरि छ। अब यो फुलेपछि एकदमै दामी देख्छ। यसरी पनि हामीले चाहिँ जमिनमा खुल्ला ठाउँमा आफ्नोसँग जमिनहरू ठाउँहरू छ भने चाहिँ यसरी रोप्न सकिन्छ साथीहरू यी सबै। र माथि माथि चाहिँ जिनिया फुलहरू हल्का छ। जिनिया चाहिँ एकदमै राम्रो खालको त छैन, यी यस्तो खालको यो सिङ्गल प्याटर्नको रहेछ, त्यति राम्रो जिनियाहरू चाहिँ परेन योपालि। यो लोकल जिनियाहरू नै हो। अनि तलसम्म नै यो जिनिया नै जिनिया फुलेको छ। यो जिनिया नै जिनिया देख्न सक्नुहुन्छ तलैसम्म। अनि त्यो जिनियाको मुनि मुनि चाहिँ यसरी पोर्टुलाका छ साथीहरू, हेर्नुहोला। अनि यता पनि जिनिया फुलहरू छ थुप्रो नै, त्यही हो लोकल जिनियाहरू। यसरी मुनि चाहिँ सबै यो पोर्टुलाका छ।
ओके साथीहरू, मैले हामीसँग भएको केही मोस रोस र पोर्टुलाकाको क्लिप्सहरू देखाएँ। यहाँहरूलाई कस्तो लाग्यो है? अनि आउँदो समयमा यसरी नै साथ र सपोर्ट दिनुहोला। मेरो हरेक भिडियोहरू मन पराइदिनु भएको लागि thank you so much. आउँदो समयमा पनि यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। साथ र सपोर्ट दिनुहोला। Thanks for watching. Bye bye everyone, see you next video.